दर्शक मित्रहरू, मेयर हर्क साम्पाङलाई फेरि पनि श्रमदान गराएको र श्रम संस्कृति पार्क निर्माण क्षेत्रको विषयदेखि लिएर सुम्निमा पारुहाङको कोकाकोलाको खानेपानीको विषयलाई लिएर अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय इटहरीमा उजुरी परिसकेपछि त्यसको पत्र प्राप्त भएको जानकारी आएको छ र आज मात्र मेयर हर्क साम्पाङले अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई जवाफ लेखेर पठाएको छ। र एवं रूपले मेयर हर्क साम्पाङले आफ्नो पत्रमा पनि जवाफ दिएको छ ताकि तत्कालीन अवस्थामा आइयुडिपीको प्रोजेक्टको पानी यति बेला केही वडा बाहेक अन्य वडाहरूमा आइसकेको छैन। त्यहाँ 2 अर्ब 17 करोड लगानी भइसकेको छ, तथापि त्यो अनुसारको काम भएको छैन। तर मेयर हर्क साम्पाङ स्वयंले तत्कालीन अवस्थामा अभियन्ता हुँदाखेरि अख्तियार दुरुपयोग अनुसन्धानमा उजुरी गरिएको, तर उजुरी सुनाइ नभएको, अहिले स्वतःस्फूर्त रूपमा विभिन्न दाताहरू, सङ्घ संस्थाहरू, व्यक्तिहरूबाट कोकाकोलाको पानी ल्याउँदाखेरि चाहिँ अख्तियार दुरुपयोग अनुसन्धानमा पिचृक पिचृक मुद्दा लगाइसकेपछि यसरी दुःख दिएको भन्ने गुनासोसहितको जवाफ दिइसकेको छ। र हिजो मात्र सार्वजनिक नागरिक सुनाइको क्रममा पनि यही कुराहरूसँग मिल्दोजुल्दो कुराहरू उठिएको छ कि तत्कालीन अवस्थामा इलाका प्रहरी कार्यालयमा ढोका हल्लाको ढोकामा लात हानेको विषयलाई लिएर पक्राउ गरेर कारवाहीको दायरामा ल्याएका थिए भने यसरी एउटै सरकारी निकायको कार्यालयहरू धरान उपमहानगरपालिका गेट तोडफोड भएर अहिले यस्तो दुरो अवस्था छ, त्यहाँनिर वाङ्गै भइरहेको छ, तोडफोड भएको छ। तर ती तोडफोड गर्नेहरू खुलेआम रूपमा हिँडिरहँदाखेरि नै पक्राउ गरिएका छन्, जबकि अँध्यारो रातमा पनि त्यसरी तोडफोड गर्नेहरूलाई चाहिँ अनुसन्धान गरेर कारवाहीको दायरामा ल्याउनु सम्बन्धित प्रशासनको काम हो, तर त्यस्तो भएको छैन। एवं रूपले खानेपानीको विषयमा लिएर पनि त्यहाँ भ्रष्टाचारको आशंका गरिएको छ र सम्पत्ति छानबिन हुनुपर्छ भनिएको छ। आम जनता धरानेवासीहरूले पनि त्यसको विरुद्धमा कुराहरू उठान गर्दाखेरि पनि कारवाहीको दायरामा नल्याएको, कारवाही नगरिएको गुनासोहरू सहितको जवाफ मेयर हर्क साम्पाङले आज दिएको छ। त्यो जवाफ यसरी दिएको छ र फेरि पनि पक्कै पनि उहाँले भने जस्तै राज्यले कहीँ न कहीँ कतै न कतै यसरी विभेद अथवा स्वतःस्फूर्त रूपमा विकास गर्छु भन्दा दाताहरू आउँदाखेरि फेरि पनि दाताहरूलाई रोक्ने काम भएको हो। अर्थात् फेरि पनि त्यस्ता कामहरू आइयुडिपीको जस्तै 2 अर्ब 17 करोडको बजेट सिद्ध्याए तर पानी आएन, कुलो गयो, कुरो र कुलो गयो, तर त्यहाँनिर पानी बगेन। यस्तै अवस्था हुनुपर्ने हो कि? पक्कै पनि यो कुरो फेरि पनि आज मेयर हर्क साम्पाङले जवाफ लेखिएको छ। केही दिन अगाडि मात्र उहाँले सार्वजनिक गर्नुभएको थियो कि यसरी मुद्दा परेको छ भनेर, र आज उहाँले पत्र चार गर्दै अर्थात् अख्तियार दुरुपयोग अनुसन्धान आयोगको इटहरी कार्यालयमा उहाँले जवाफ लेखिएको बेहोरा यस्तो छ। दर्शक मित्रहरू, श्री अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय इटहरी सुनसरी, विषय खुलाइ पठाएको सम्बन्धमा मिति 2081 9/21 गते परेको उजुरी अनुसार सोधपुछ गरेको पत्र आज 2081 9/26 गते प्राप्त भयो। सोधपुछको लागि धन्यवाद। ऐन विपरीत कुनै किसिमको योजना नगरिएको भएको जानकारी गराउँदछु। श्रम संस्कृति पार्क बनेको फोहोर फोहोर रहेको गुहेधारी बगरलाई फुलै फुल र बिरुवाले भरिएर फलफुल फलाएको बगैँचाको रूपमा परिणत गरिएको पार्क हो। देशभरका श्रमदाताहरूले पसिना बगाएर बिरुवा रोपेर ढुङ्गा बोकेर वर्षौंसम्म श्रमदान गरेर बनाएको पार्क हो, जहाँ युके, हङकङ, अमेरिका लगायतका देशहरूमा रगत पसिना बगाएर जिउ पाल्न बाध्य भएका नेपालीहरूले अरू कसैले बाध्य नबनाई स्वेच्छाले दान गरेर आफ्नो पितृको नाममा फर्निचरहरू निर्माण गरिदिएका छन्। अहिले सबैको मन तान्न सफल श्रम संस्कृति पार्कले काम गर्नुपर्छ। हावामा हल्लिएर हिँड्नु हुँदैन। काम गरे बजेट बिनै पनि पार्कहरू निर्माण गरी देश विकासमा योगदान दिन सकिन्छ भन्ने सन्देश दिएको छ। बागबीर नेताहरूलाई पनि यो पार्क कुनै बजेटको योजना बनाएर जनताको श्रमप्रतिको सम्मान र श्रमदान गर्ने योजनाको इतिहास हो। बजेटको काम नभएकोले सार्वजनिक खरिद गर्न नपरेको जानकारी गराउँदछु। जे गर्दैछन् जनताले आफ्नै खर्चले गर्दैछन्, सरकारी पैसा प्रयोग भएको छैन। दाताले खाना खानु भनेर दिएको पैसाको खाना खाएको कुरा सरकारले खोज्नुहुन्न। नेताहरूले विदेश भ्रमणमा कति खाए, सभा सम्मेलनमा कति खाए, राज्यको कोष कसरी दुरुपयोग भयो र हुँदैछ त्यसतर्फ ध्यान दिनु उचित हुन्छ। पारुहाङ र सुम्निमाको प्रतिमा बनाउने कार्य निकट भविष्यमा सुरु हुनेछ। नेपालीहरूको प्राचीन सभ्यता, किराँतहरूको आदिम पुर्खाको प्रतिमा सहितको सांस्कृतिक सम्पदा निर्माण गरी छाड्ने हाम्रो अठोट छ। यसमा पनि एक पैसा पनि सरकारी बजेट भएको छैन। जग्गा समेत निजी जग्गा किनेर बनाउने हो। यो हाम्रो आस्थासँग पनि जोडिएको विषय भएकोले समुदाय र जनताले आफूले तागत जोहो गर्नेछ। राज्यको कोष प्रयोग नगरिने भएको हुँदा सार्वजनिक ऐनको कुरा आकर्षित हुँदैन। यहाँ काम सुरु भएको छैन, भएपछि हेर्न आउँदा हुन्छ सबै। पशुपतिनाथ कसरी निर्माण भयो भन्ने कुरा अख्तियारले खोज्न पाउला नपाउला थाहा भएन, तर राज्यको एक पैसा पनि नलिई सुम्निमा पारुहाङको मूर्ति बनाउन लाग्छ। राज्यले सम्मान गरोस् मलाई र हामीलाई। र यो कुरा कोखा खोला खानेपानी आयोजनाको धरानमा 56 करोड ऋण बोकाएर एडिबीको आयोजनाले पानी खुवाउन सकेन, आयोजना फेल भयो भनेर छानबिन गरी पाऊँ भनी मैले नै अभियन्ता हुँदा उजुरी लगाएँ। अख्तियारले सुनेन, पत्याएन। अब आएर धरानमा पानीको दुःख होस् भनेर निर्वाचित भएदेखि नै खोला खोली जोडेर धरानलाई पानी खुवाएको छु। त्यो देखि नसहेर खोइ कसले बारम्बार पिचृक पिचृक उजुर हालिरहन्छ। श्रमदानबाट ल्याएको पानी हो। पानी थप्ने भएकोले पानीको नियमअनुसार गरिएको छ। कोखा खोलाको पानी ल्याउँदा संसार चकित भए। वर्ल्ड बुक अफ रेकर्ड नै सम्मान गर्यो। विदेशीले हाम्रो हुन् र चिन्यो, तर नेपाल सरकार र यसका अङ्ग अख्तियारले मलाई मुद्दा लाको लाकै लाको लाकै लाको लाकै लाको लाकै। छक्क पर्छ। यो देशमा राम्रो काम गर्नेलाई किन खेदेको? विकास गर्नु अपराध हो त? श्रमदान गर्नु र श्रमदानबाट विकास गर्नु अपराध हो त? ठेकै लाउनु पर्ने, ठेकेदारलाई पोसाउनै पर्ने हो त? जनतालाई श्रमदान गराएर कत्रो कत्रो काम गरिएको छ, यो किन देखि नसकेको? मैले बुझिनँ। राज्यको कोषबाट खर्च गरिएको छैन। पानीको हकमा नगरको खाने पानीमै जोड्दै आइरहेको हुँदा नियमअनुसार हुन्छ। विश्व चकित पार्ने श्रम संस्कृतिका नायकलाई राष्ट्र सम्मान गर्नुपर्छ। यसरी पिचृक पिचृक मुद्दा र उजुरी हाल्नुहुन्न। राज्य कोषको अरबौं खरबौं रकम दुरुपयोग र हिनामिना हुँदा मौन रहने अख्तियारले जनता स्वतस्फूर्त आएर गर्ने श्रमदान र जनता आफैले स्वेच्छाले आर्थिक सहयोग गरी गर्न लागेको श्रमदानका योजनाहरू पछि लागेको देख्दा अचम्म लाग्छ। धन्यवाद।